नेत्रे हो।
होइन होइन, यो त उही बुढा छ त।
अहिले त कहाँ छ, अहिले त रत्न, अहिले रत्न बस्ने भन्छ होइन।
सबै हेर्नु।
भिडियो पुरा।
अँ।
आपको चाय पिना है भन्छ, खाँदैन म चिया भन्छ, एक काम त भन्छ के हो ब्यालेन्स हाल्दैन नि।
फकाके पैसा।
अन्त त्यस्तो हो।
त्यसो हुँदा बिहान डाटा लिँदै सजिलो, डाटा
होइन, हिँड्ने मान्छे त वाइफाईको कामै छैन नि। घरमा बस्ने अब हामी सब बेरोजगारलाई वाइफाई कहाँ पुगिन्छ कहाँ पुगिन्छ, त्यो घरको वाइफाईले के गर्ने?
कोही बेला कहाँ गइन्छ, कोही बेला कहाँ गइन्छ हो।
लङ्कामा सुन्छ कान मेरो बुझ्छ भने जस्तो। अब उहाँ घरमा वाइफाई छ नि, कताबाट फोन गरौँ भन्दा छैन।
सजिलो।
वाइफाईबाट अब टिभी हेर्नु चाहिँ सजिलो।
होइन, टिभी हेर्न यसो साँझ बिहान अब घरमा आउँदाखेरि अब जस्तो अब तपाईँसँग मेरो कनेक्ट भयो नि अहिले, अब भोलि पर्सि यसो प्रोजेक्ट
यो हो।
दाजुलाई।
त्यो कन्ट्याक्ट गरौँ न है।
भेना मैले भनिनँ तपाईँहरूमा आउँदाखेरि फेरि गएर पर गएर एउटा खम्बा लडाएर आएको नि त म भेनासँग गएर गाडीमा। अनि ऊ पनि उनी चाहिँ 14 वर्ष छुट्टी आएको हुन्, यिनी चाहिँ हङकङको हुन्। उनको त्यो बुढो हुँदा गोरी लागेको छ कि, अनि छुट्टी भएर यिनको पहिला पेन्सन त कहाँ टिकट थियो नि, ऊ पछाडि इराक गएर अहिले टन्न मन्न कमाइहाल्यो, छोराछोरी कोही पनि छैन, बुढाबुढी मात्रै
यहाँ घाम तापेर बस्नु।
म मात्रै बस्नु बस्दिनँ, आउँछु।
छन्। अब पेन्सन आउँदो रहेछ 88-90 हजार रुपियाँ नेपाली पुग्ने।
ल।
तर तपाईँको सोसँग भनौँ न,
म मात्रै एक्लै यहाँ
अब अलिक अब
नेपाली आउँदो रहेछ। अहिले बुढाबुढी घर बनाएर छन्, भित्रै
उमेरले
आउनु त।
गाडी छन्, मोटरसाइकल छ, जम्मा घरै लाख लाख बुढाबुढी।
गर्दाखेरि आमाको नि